उहाँले खोसिएका खुसीहरू, उहाँले गुमाएका मुस्कानहरू चाहिँ हामीले फिर्ता ल्याउन सफल भएका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर पक्कै पनि उहाँको घर दलानमा, उहाँको घर आँगनमा यो गाउँ बस्तीबाट उहाँलाई एक्लो बनाएको थियो। हिजो सङ्गठनमा लाग्ने बेलामा यो गाउँ समाजबाट घृणाको पात्र बनेका जालन्धर पाख्रीनज्यू पक्कै पनि न्यायको पक्षमा लडिरहँदा ढिलो र चाँडो न्याय पाउँछ। सत्यको पक्षमा लड्ने मान्छेहरू कहिले पनि हार्दैन भनेको चाहिँ उहाँको एक उदाहरण हुनुहुन्छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर मङ्गोल नेसनल अर्गनाइजेसनको क्रियाकलापहरूलाई अगाडि बढाउँदै गर्दा उहाँ एक्लो हुनुभएको थियो। तर आज यी गाउँ बस्तीका अथवा देशैभरिका मूलवासी मङ्गोलहरू उहाँको घर आँगनमा आएको छ। आज पहिलो दिन होला उहाँको घरमा यति धेरै
केही छैन। एउटा घडी छ मसँग। दाईको लागि मैले गीत गाउँदैछु, दाई आउनुहोस्। उहाँ चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङजीको असली चेला हो। त्यस कारणले गर्दा उहाँको निम्ति म गीत गाउन गइरहेको छु। गोपाल दाईको असली चेला हो, असली चेला हो, मनैभरि आँट बोक्ने व्यक्ति हो, जय मङ्गल सबैलाई। असली चेला हो, असली चेला हो, मनैभरि आँट बोक्ने व्यक्ति हो, जय मङ्गल सबैलाई, जय मङ्गल सबैलाई। हावा चल्यो सरर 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 सरर, मङ्गोल झन्डा हेर न फरर, जय मङ्गोल सबैलाई। सरर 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 सरर, मङ्गोल झन्डा हेर न फरर, जय मङ्गोल सबैलाई। दाइलाई भेट्न दोलखा आएको, दोलखा आएको, कति राम्रो दाइको घर बनेको, जय मङ्गोल सबैलाई। दोलखा आएको, दोलखा आएको, कति राम्रो दाइको घर बनेको, जय मङ्गोल सबैलाई। पूर्वबाट घाम झुल्क्यो धमाइलो, घाम झुल्क्यो धमाइलो, दाइलाई भेट्दा लाग्यो नि रमाइलो, जय मङ्गोल सबैलाई। घाम झुल्क्यो धमाइलो, घाम झुल्क्यो धमाइलो, दाइलाई भेट्दा लाग्यो नि रमाइलो, जय मङ्गोल सबैलाई,
चार्जै सकियो। तपाईँकोबाट पठाइदिनु न ल दाइ, मेरो गरिदिनु ल। स्ट्यान्डमा राख्नु न त यहाँ, हुन्छ।
जय मङ्गोल सबैलाई, जय मङ्गोल सबैलाई। धेरै धेरै धन्यवाद।
दिनु ल तपाईँलाई
अनि म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, समय पनि धेरै छैन।
दिनु गरिदिनु पऱ्यो तपाईँको।
प्रेसिडेन्टज्यूको अनि हाम्रो सहसचिवज्यूको महत्त्वपूर्ण मन्तव्य छ। किन दाइलाई केही कुरा दिने मन त थियो, तर मसँग पनि केही छैन। एउटा घडी छ मसँग।
मङ्गोल गायक सन्तोष कुमार तामाङजीले हाम्रो बिचमा महत्त्वपूर्ण गीत गाइसक्नु भएको छ र जलान्धर पाख्रीनज्यूलाई उहाँले मायाको चिन्हको रूपमा घडी चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
यहाँहरू सम्पूर्णले ताली पनि बजाइराख्नु भएको छ। अवश्य पनि यो समय भनेको हामी हिजोको दिनमा हामीले हाम्रो अस्तित्व नबुझेर हामी भावविह्वल हुँदै आएका थियौँ भने आजको दिनमा हामी आफ्नो अर्थ, अधिकार र अस्तित्व बुझेर चाहिँ हामी भावविह्वल हुँदै हुँदै अधिकारको निमित्त अझ निर्भीक र निडर भएर आँखामा बगेका आँसुहरूलाई नै शक्ति बनाएर चाहिँ अगाडि बढ्ने यो परीक्षणमा आइसकेका छौँ अथवा यो समयमा आइसकेका छौँ। यो समय सँगसँगै आज यो देशमा भएका हिजोका योद्धाहरू, महान योद्धाहरूमध्येका ती योद्धाहरूले पाउँदै गरेका, प्राप्ति गर्दै गरेका कि केही चिजहरूमा पनि हामीले हाम्रो स्व अस्तित्वको नाताले हामीले हाम्रो आँखाबाट हाम्रा आँसुहरू त्यसै बगिदिन्छन्, हामी त्यसै एउटा भावविह्वल भइदिन्छौँ। भोलि एउटा कल्पना गरौँ त तपाईँ हामीले भोलि हाम्रो अधिकार आउँदाखेरि, हाम्रो अस्तित्व आउँदाखेरि र संविधानको त्यो सभा हलबाट हाम्रै छोराछोरीहरूले यो देशको 80% मूलवासी मङ्गोलहरूको लागि आवाज उठाउँदाखेरि हाम्रो आँखाबाट आँसु कति बग्छ होला। एकचोटि हामीले सम्झ्यौँ, कल्पना गऱ्यौँ र त्यसलाई अलिकति भिजुअलाइजेसन मात्रै गऱ्यौँ भने पनि हामी पक्कै एउटा मान्छे मात्र बन्न सक्दैनौँ, त्यो मान्छेभित्रका धेरै मान्छेहरू बन्न सक्छौँ। त्यो क्षण, त्यो अवस्था आज हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनले दिएको छ र महामानव डाक्टर गोपाल गुरुङजीको योगदानले दिएको छ। त्यसैले गर्दा सुदूर पूर्वको माटोहरूबाट रोपिएका मङ्गोल नेसनल अर्गनाइजेसनका बिरुवाहरू अहिले सुदूर पश्चिम हुँदै यो मध्य पश्चिमसम्म आइपुगेका छ र तपाईँ हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरका
आसीन सम्पूर्ण अतिथिगणहरू, पत्रकारजीहरू र आजको हाम्रो यस कार्यक्रमलाई, यो ऐतिहासिक माहौललाई अझ ऐतिहासिक बनाउनका निमित्त यहाँसम्म उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जय मङ्गोलले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज हामी एकदमै ऐतिहासिक घडीमा छौँ। तपाईँ हामी सबैजना खुसी छौँ, हर्षित छौँ। एकदमै यो रमाइलो क्षण भइराखेको छ। हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ताहरूलाई, अग्रज व्यक्तित्वहरूलाई हिजो सङ्गठनलाई यहाँसम्म लिएर आउनका निमित्त हर तरहले सहयोग गर्ने व्यक्तित्वहरूलाई चाहिँ न्याय दिने क्रममा छौँ मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता कार्यकर्ताहरूले, विभिन्न नेतागणहरूले आफ्नो मन्तव्यको क्रममा विभिन्न भाषण मन्तव्यहरूमा चाहिँ 2025 भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन 2025बाट, सन् 2025बाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले फल खान सुरु गर्छ। 2025देखि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको जितको सुरुवात हुन्छ, विजयको सुरुवात हुन्छ भनेर विभिन्न मन्तव्यहरू राख्दै गर्ने क्रममा हामीले यो जित प्राप्त गरिसकेका छौँ। हामीले अस्ति भर्खरै दिलीप धिमालजीको पनि आवास हस्तान्तरण गरिसकेका छौँ भने 2025को यो क्रममा, आवास हस्तान्तरणको क्रममा यो 2025बाट फल खाने लहरमा, फल खाने क्रममा चाहिँ हाम्रो हिजोको दिनमा सङ्गठनलाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको वफादार कार्यकर्ता बनेर, कर्मठ कार्यकर्ता बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न क्रियाकलापहरूमा सरिक भएर डाक्टर गोपाल गुरुङज्यूले अह्राउनुभएका, डाक्टर गोपाल गुरुङज्यूले दिनुभएका काम कर्तव्यहरूलाई पुरा गरेर सङ्गठनको कार्य गर्नुहुने आदरणीय व्यक्तित्व जालन्धर पाख्रीनज्यूको आवास हस्तान्तरण गर्ने क्रममा छौँ। उहाँलाई हामीले आज आवास हस्तान्तरण गरिरहँदा उहाँले पनि यो 2025सँगै फल खाने काम चाहिँ फल प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँको अनुहारमा उहाँले खोसिएका खुसीहरू, उहाँले गुमाएका मुस्कानहरू चाहिँ हामीले फिर्ता ल्याउन सफल भएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले यतिखेर। पक्कै पनि उहाँको घर दलानमा, उहाँको घर आँगनमा यो गाउँ बस्तीबाट उहाँलाई एक्लो बनाएको थियो। हिजो सङ्गठनमा लाग्ने बेलामा यो गाउँ समाजबाट घृणाको पात्र बनेका जालन्धर पाख्रीनज्यू पक्कै पनि न्यायको पक्षमा लडिरहँदा ढिलो र चाँडो न्याय पाउँछ, सत्यको पक्षमा लड्ने मान्छेहरू कहिले पनि हार्दैन भनेको चाहिँ उहाँको एक उदाहरण हुनुहुन्छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर मङ्गोल नेसनल अर्गनाइजेसनको क्रियाकलापहरूलाई अगाडि बढाउँदै गर्दा उहाँ एक्लो हुनुभएको थियो। तर आज यी गाउँ बस्तीका अथवा देशैभरिका मूलवासी मङ्गोलहरू उहाँको घर आँगनमा आएको छ। आज पहिलो दिन होला उहाँको घरमा यति धेरै हामी मान्छेहरू आएर उहाँलाई यसरी सम्मान व्यक्त गरिरहेको छ। पक्कै पनि सत्यको पक्षमा लडिरहँदा एक न एक दिन न्याय पाइन्छ र आज जालन्धर पाख्रीनज्यूले न्याय पाउनु भएको छ।
सिस्टमै भएन क्या,
पक्कै पनि यो एकदमै राम्रो क्षण बनेको छ।
जोड्ने सिस्टम भएन।
यो उहाँको पनि राम्रो कुरा हो, उहाँले पनि न्याय पाउनु हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको पनि आफ्नो इतिहास पुरा गरिराखेको छ। उहाँहरूलाई हामीले यो सम्मान गर्न सकेको थिएन भने प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास चाहिँ अपुरो हुन्थ्यो, अधुरो हुन्थ्यो भनेर।
यसमा राख
पक्कै पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले ती गर्नुपर्ने अधुरा र अपुरा कामहरू, ती इतिहासहरूलाई चाहिँ आज जोड्न सफल भएका छौँ, पुरा गर्न सफल भएका छौँ। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनले हाम्रो अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने क्रममा, जुन न्याय दिने क्रममा चाहिँ हाम्रो इलामको सन्दकपुरमा पनि वीरेन लामा गुरुङज्यूको र मानबहादुर राई सिङ्गापुरे ज्यूको पनि हामीले शालिग निर्माण गर्दैछौँ। सँगसँगै डाक्टर गोपाल गुरुङज्यूको पनि शालिग निर्माण हुँदैछ।
त्यसै पनि समस्या जाउँ।
सँगसँगै सन्दकपुर गाउँ सभाको पनि कार्यालय निर्माण हुँदैछ इलामको सन्दकपुरमा। त्यो पनि ऐतिहासिक काम मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको छ भन्ने कुरा तपाईँहरूको बिचमा जगजाहेर गर्न चाहन्छु। पक्कै पनि हामी एकदमै ऐतिहासिक क्षणमा छौँ, एकदमै खुसीको क्षणमा छौँ। म चाहिँ आफ्नो कुराहरू राख्नभन्दा पनि आजको हाम्रो ड्यासमा आसीन अग्रज व्यक्तित्वहरूको सम्बोधन सुन्नको निमित्त चाहिँ एकदम तयार, एकदमै अतुर भइराखेको छु। त्यो आतुर भएको कारणले गर्दा म धेरै कुरा तपाईँहरूको बिचमा लिन चाहन्न, धेरै कुरा राख्न चाहन्न भन्दै हाम्रो मामा, मैले चाहिँ मामा भन्ने गर्छु व्यक्तिगत रूपमा, आदरणीय व्यक्तित्व जालन्धर पाख्रीनज्यूलाई आगामी दिनहरूमा अझै खुसी बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै खुसीहरू बढुन्, अझै उहाँको दिनमा सुदिनहरू सुरुवात भइसकेको छ भन्ने, अब आगामी दिनमा अझै धेरै योभन्दा सुखद दिनहरू आउन् भन्ने शुभकामना व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् बिदाईको जय मङ्गोल।